रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। एकपटक मेरा मित्र जयन्तीलालले भने, पोल्यान्डका जनता निकै अघि बढेका छन्। यो बेला त्यहाँका कवि, दार्शनिक, गायक विश्वविख्यात छन्। स्लाभ प्रतिभाहरूमा दुईटै कुरा छन्, बुद्धि र भावना। तर प्रख्यात अमेरिकी मनोवैज्ञानिक तथा लेखक विलियम जेम्सले त पोल्यान्डवासीहरूलाई the fiery slave, दासहरूमध्ये उग्र भनेका थिए। मैले भने, हुन त उनीहरू उग्र नै हुन्। पोल्यान्डका ब्वाँसाहरू विश्वविख्यात छन्, तिनको शिकार गरेर त्यहाँका मानिसहरू उग्र भएका हुन्। हामी मजाले हाँस्यौँ। मैले सोधेँ, तर यतिका बेला हाम्रो जिनियस प्रतिभा केमा छ? मेरा साथी जयन्तीलालले हाँस्दै भने, मृत्युभोज जस्ता कुरीति र सन्तान जन्मनु अघि गरिने हिन्दू संस्कारमा। हामी फेरि हाँस्यौँ, पेट मिचेरै हाँस्यौँ। मैले भने, तपाईँलाई लाग्दैन हामीले हाम्रो बुद्धि र ज्ञान गुमाइसक्यौँ? जयन्तीलालले भने, यही त हो हाम्रो प्रतिभा। मृत्युभोज र सन्तान जन्मिनु अघि गरिने संस्कार सामाजिक सुधारका विषय हुन् वा शिक्षाका? मृत्युभोज गर्नेहरू अर्थात् शास्त्रका कुरामा अन्ध आस्था राख्नेहरू, सन्तान जन्मिनु अघिका संस्कार गर्नेहरू अर्थात् समाजका दास, the social slave हुन्। यिनीहरूलाई कसले मुक्ति गर्न सक्छ? जुन व्यक्तिले मुक्तिको अन्तशक्ति पाएको हुँदैन, के उसलाई समाजका नियमहरूले मुक्त गराउन सक्छन्? शास्त्र विरोधीहरूको विप्लवले हामीलाई सही र उचित विचारधारामा ल्याउन सक्ला? बालबालिकाहरूलाई पहिलेदेखि नै तर्कसम्मत सोच्ने तथा विचार गर्ने अनि सत्य कल्पनाको शिक्षा दिन सकियो भने, मनुष्यलाई व्यक्ति स्वतन्त्रताको शिक्षा दिइयो भने, शास्त्रमा जे लेखिएको छ, जे लेखिएको भए पनि मेरो बुद्धि गाउँतिर गएको छ र म त्यही अनुसरण गर्छु जुन मलाई प्रत्यक्ष सत्य लाग्छ भन्ने मानिसले सोध्छ भने के मृत्युभोज जिनियसको अन्त्य हुन्छ? साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र सस्वर वाचन गर्ने गर्छौँ हामीले। कार्यक्रमको सुरुवातमा मैले गिजु भाइद्वारा लिखित र अच्युत प्रसाद कोइरालाद्वारा अनुदित हिँड्दा हिँड्दै बालबालिकालाई सिकाउने कायदा शीर्षकको पुस्तकबाट केही अंश यहाँहरूमाझ मैले राखेको थिएँ। मञ्जरी पब्लिकेसनले यो पुस्तकलाई बजारमा ल्याएको छ। पाठक मूल्य 225 रुपियाँ राखिएको छ। 200 पृष्ठको यो पुस्तकका निम्ति आज मैले कुराकानी गर्दैछु लेखक एवं अनुवादक अच्युत प्रसाद कोइरालासँग। धेरै साहित्यका कृति सँगसँगै विश्व प्रसिद्ध व्यक्तित्वका जीवनीलाई नेपाली भाषामा अनुवाद गरेर पाठकलाई पढ्नका निम्ति सहज बनाइदिनु हुने अच्युत प्रसाद कोइरालासँग आज हामी अनुवाद साहित्य सँगसँगै अनुवादको नेपाली परिवेश र विश्व परिवेशमा अनुवादको अर्थ कहाँ रहन्छ लगायतका विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। पत्रकारितालाई मूल खाँबो बनाएर साहित्य सिर्जना र अनुवाद साहित्यलाई पाठकका माझमा पुर्याउन लागि परेका व्यक्तित्व हुन् अच्युत प्रसाद कोइराला। सामयिक राजनीति र विश्व परिवेशलाई नजिकबाट निहाल्ने र गहिरो अध्ययन गर्ने उनले विश्व प्रसिद्ध व्यक्तित्वका दर्जनभन्दा बढी पुस्तकलाई नेपाली भाषामा अनुवाद र पुनर्लेखन गरेका छन्। अच्युत प्रसाद कोइरालाको अनुवादमा मैले भर्खरै जानकारी गराइसकेको छु। हालै मात्र गिजु भाइद्वारा लिखित पुस्तक हिँड्दा हिँड्दै बजारमा आइपुगेको छ, जसलाई मञ्जरी प्रकाशनले बजारमा ल्याएको हो। अच्युत प्रसाद कोइराला अङ्ग्रेजी भाषाका स्नातकोत्तर हुनुहुन्छ, सँगसँगै अहिले पत्रकारिता पेसामा समेत संलग्न हुनुहुन्छ। उहाँले अनुवाद गरेका विश्व प्रसिद्ध व्यक्तित्वहरूका जीवनी Target bin Laden, Steve Jobs, Malala, Aung San Suu Kyi, Mahathir Mohamad, Donald Trump लगायतका कृतिहरू नेपाली बजारमा सर्वाधिक बिक्री भएका कृतिका सूचीमा पर्ने गर्छन्। मेरो स्टुडियोमा अच्युतजी हुनुहुन्छ। अच्युतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी कुराकानी गर्दैछौँ, मैले जानकारी गराइसकेको छु नेपाली साहित्यमा अनुवादको स्थान सँगसँगै अनुवाद साहित्य र विश्व बजारमा अनुवादको अवस्था र स्थितिका बारेमा हामी कुराकानी गर्दैछौँ। म पहिलो प्रश्नपट्टि लागेँ।
प्लिज।
आम पाठकले बुझ्नै पर्छ, अनुवाद के हो?
हजुर। अनुवाद अब कुनै दोस्रो भाषाबाट मातृभाषामा कुनै चिजबिजहरू, साहित्य भनौँ या फिक्सन भनौँ, नन फिक्सन भनौँ, जेसुकै होस् होइन, अथवा संवाद भनौँ, एउटा भाषाबाट अर्को भाषामा हुन्छ भने त्यसलाई एउटा ट्रान्सलेसन मान्नु या अनुवाद मानौँ त्यसलाई।
एउटा भाषाबाट अर्को भाषामा रूपान्तरण हुने।
अर्को भाषामा जे जान्छ, जसले संवाद क्रिएट गर्छ या केही कुरा बुझाउने प्रयास गर्छ, त्यो अनुवाद भयो।
अनुवाद र पुनर्लेखन दुईटा अलिकति फरक कुरा हुन् जस्तो लाग्छ।
हजुर।
कसैले त्यसलाई एउटै तरिकाले बुझेका पनि छन्। अनुवाद र पुनर्लेखन के हो?
अनुवाद चाहिँ तपाईँको पुनर्लेखन चाहिँ तपाईँको जहाँ पनि गर्न मिल्छ होइन। जस्तो अब अनुवाद चाहिँ कुनै एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा तपाईँले रूपान्तरण गर्न गर्नुभयो, त्यो अनुवाद भयो। पुनर्लेखन चाहिँ तपाईँले आफ्नै भाषाको पनि चाहिँ चिजबिजहरूलाई आफ्नो तरिकाले व्याख्या गर्ने या लेख्ने काम गर्न सक्नुहुन्छ, त्यसलाई पुनर्लेखन भन्न सकियो।
तपाईँले जति पनि कामहरू गरिरहनु भएको छ, यो नेपाली पाठकका निम्ति जरुरी हो, जरुरी छ?
हजुर। जरुरी छ, किनभने हामी पढ्ने कल्चरबाट हुर्किएका छैनौँ होइन। पढ्ने हामी कहाँ चाहिँ संस्कार बसिसकेको छैन। भर्खर हामीमा एउटा पढ्नुपर्छ भन्ने जागरण एउटा सुरु भएको छ होइन। त्यो भएको हुनाले हामीले अब संसारमा यति धेरै राम्रा कुरा आइसकेका छन्, नेपाली भाषामा त्यो आउन जरुरी छ, मान्छेलाई प्रेरित गर्नु छ होइन, ज्ञान वृद्धि गर्नु छ। अब हाम्रो पालामा चाहिँ तपाईँको आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि त्यस्ता अवसरहरू निकै कम थिए। तपाईँको चाहे जस्तो किताब किन्न पाइँदैन थियो। अब अहिले चाहे जस्तो किताब अझै पनि पढ्न सक्ने अवस्था बनिसकेको छैन। राम्रा किताबहरू, संसारभरि लेखिएका राम्रा किताबहरू पढेर आफ्नो विचारलाई विस्तृत बनाउने, बृहत बनाउनु पर्छ। तर हामी कहाँ यो कल्चर अझै डेभलप हुन सकेको छैन। त्यसैलाई महसुस गर्दै चाहिँ अहिले कतिपय अवस्थामा अनुवादका कामहरू भइरहेका छन्, धेरैजनाले गरिराख्नु भएको छ।
एकातिर नेपाली साहित्य विश्व बजारमा पुग्न सकेन, नेपाली साहित्य अङ्ग्रेजी भाषामा अनुवाद हुनुपर्ने हो। विश्वका ठुल्ठुला पुस्तकका घरानाहरूले नेपाली लेखकले लेखेका र अनुवाद भएका कृतिहरू प्रकाशन भयो भने नेपाली कला संस्कृति साहित्य सभ्यता समाज विश्वले पढ्थ्यो भन्नेहरूको आवाज एकदमै चर्को छ। हामी कहीँ पनि गएनौँ, कुवाभित्रै छौँ भन्ने छ। यो हुनुपर्ने बेलामा अथवा मैले अलिकति फरक कोणबाट कुराकानी गर्न खोजेँ, यो हुनुपर्ने बेलामा हामीले अरूका अङ्ग्रेजी भाषामा वा अन्य भाषामा लेखिएका कृतिलाई नेपाली भाषामा अनुदित गर्दैछौँ। यसलाई समालोचक समीक्षकहरूले अथवा पुस्तकको बजार बुझ्नेहरूले कसरी बुझ्दैछन् भने यो व्यापारका निम्ति गरिँदैछ, सस्तो खालको अनुवाद भएको छ, स्तरीय भएन, जुन मूल कृति हुन् त्यो कृतिमा भएको भाव नै आएन भन्ने खालका टिका टिप्पणीहरू पनि छन् नि, त्यसलाई कसरी लिनुहुन्छ?
एकदम सही टिप्पणी हो होइन। तर के बुझ्न जरुरी छ भने जस्तो साहित्यको एउटा स्तर हुन्छ होइन। जस्तो मानौँ न, अमर न्यौपानेजीले कुनै साहित्य लेख्नुभयो, त्यसको एउटा स्तर हुन्छ। हरिवंश आचार्यज्यूले कुनै उपन्यास लेख्नुभयो, हरिबहादुर अहिले भर्खर आएको छ, कुनै उपन्यास लेख्नुभयो, त्यसको एउटा स्तर हुन्छ। अनि पाठकहरूको पनि एउटा बुझ्ने स्तर हुन्छ। उनीहरूले पनि चाहिँ अमर न्यौपानेको साहित्यलाई हेर्ने दृष्टिकोण वा पढ्ने लेभल तह र हरिवंश आचार्यज्यूको उपन्यास पढ्ने तह एकदमै फरक हुन्छ। त्यसै गरी अनुवादमा पनि टेस्टको फरक हुन्छ। मलाई एक किसिमको टेस्ट मनपर्छ चाहिँ अनुवादमा, अथवा मैले गरेका ट्रान्सलेसनहरूमा चाहिँ एक किसिमको टेस्ट हुन्छ, अरूले गरेको ट्रान्सलेसनमा एक किसिमको टेस्ट हुन्छ। तपाईँले भन्नुभएको चाहिँ कुरा एकदम सही हो कि वास्तवमा हामी कहाँ चाहिँ एकदम सस्तो खाले ट्रान्सलेसन बढी भयो। त्यो कुरा चाहिँ केमा भर पर्छ भने तपाईँको जति पाठक लिटरेट हुँदै जान्छ होइन, उति नै त्यसको स्तर पनि बढ्दै जान्छ कि। एकदमै राम्रो ट्रान्सलेसनलाई मान्छेले एकदमै रुचाउँछन्, बढीभन्दा बढी बिक्री हुन्छ। अब झुर ट्रान्सलेसनलाई चाहिँ तपाईँले केही हजार बिक्री होला, तर तपाईँको फेरि त्यो त्यो लेखक को क्रमशः घट्दै जान्छ।
तपाईँले यहाँ भन्नुभयो भने एकदमै राम्रो अनुवाद ट्रान्सलेसन भन्नुभयो, केलाई राम्रो अनुवाद ट्रान्सलेसन भन्ने?
अब ट्रान्सलेसनका दुईटा प्रकार देख्छु अहिलेसम्म मैले आफूले गरिरहेको है। थ्योरिटिकल मलाई थाहा छैन किनभने मैले थ्योरी पढेर आएको होइन। मैले ट्रान्सलेसन गर्दा चाहिँ दुई तहमा गर्छु, एउटा वर्ड टु वर्ड ट्रान्सलेसन, अर्को चाहिँ तपाईँको ट्रान्सलिट्रेसन भनौँ। कस्तो भने त्यो कुरा बुझेर मैले आफ्नो तरिकाले चाहिँ लेख्ने होइन, त्यसको भाव नमर्ने गरी तर त्यसले भन्न खोजेका कुराहरू गर्ने, अरूले चाहिँ शब्दशः गर्ने, त्यो किसिमको दुई किसिमको ट्रान्सलेसन भयो होइन। अनि त्यो दुई किसिमको ट्रान्सलेसन पनि तपाईँको बुझाइमा भर पर्छ क्या। तपाईँको अङ्ग्रेजीको ब्याकग्राउन्ड कस्तो छ, यावत कुराहरूले तपाईँको चाहिँ त्यो ट्रान्सलेसनमा धेरै फरक पार्छ कि, त्यस्तो छ। अनि राम्रो ज्ञान भएका ट्रान्सलेटरहरू चाहिँ आइएनजिओ एनजिओका काममा बिजी छन् हेर्नुहोस्। अनि म जस्तो फुर्सदिलो होइन मान्छेहरू चाहिँ अनि तपाईँको यस्तो आफ्नो प्यासनका कारणले मात्रै लागिराख्नु भएको छ। धेरै जसो मान्छेहरू चाहिँ प्यासनका कारण राम्रो चिजहरू पढाउन त भन्ने हिसाबले लागिराख्नु भएको छ। अब अरू केही यस्ता छन् जो पैसाका लागि मात्रै काम गर्छन्, जस्तो कि जति पैसा आओस् होइन, 2-3 दिन 4-5 दिन या 15 दिनमा म यो काम सक्छु, मलाई यति पैसा हुन्छ भन्ने हिसाबले गरिराख्नु भएको छ। त्यो भएको हुनाले ट्रान्सलेसनको स्तर पनि त्यही अनुसारको फरक छ।
केही दिन अघि म एउटा बहसमा सहभागी भएको थिएँ, यो अनुवादसँग सम्बन्धित सामान्य बहसमा। त्यहाँ प्रश्न के उठ्यो भने जस्तो रिद्धिबहादुर मल्लहरूको पालामा पनि अनुवाद हुन्थ्यो, प्रज्ञा प्रतिष्ठानले अनुदित कृतिहरू प्रकाशन गर्थ्यो। ती अनुदित कृतिहरू जुन मूल भाषामा लेखिएका हुन् ती मूल भाषाबाट सिधै अनुवाद हुन्थ्यो। जस्तो रुसी भाषा हो भने रुसी भाषाबाट नै नेपाली भाषामा अनुवाद हुन्थ्यो। अहिले चाहिँ रुसीबाट भाषाबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट हिन्दी, हिन्दीबाट नेपाली वा यस्तै फेरि फेरिमा अनुवादहरू भइरहेका छन्। त्यस कारणले गर्दा पनि जुन मूल कृति हो, मूल कृतिको जुन मर्म परिवेश वा हुनुपर्ने जे चिज हो त्यो चाहिँ हुन सकेको छैन भनेर टीका टिप्पणीहरू गरेको पनि सुनियो।
एकदमै सही टिप्पणी हो।
यसले अनुवादको स्तरलाई भनौँ न, यो त दीर्घकालिक भएर जानु पर्यो, स्तरीय हुँदै जानु पर्यो, त्यसलाई कहाँ लैजान्छ?
अब स्तर घट्छ हेर्नुहोस्, किनभने तपाईँले हेर्नुभयो भने त्यो समयको ट्रान्सलेसन मैले पनि केही पढेको छु, जस्तो कि मलाई अनुवादक याद भइरहेको छैन, तर क्यान्डिड भन्ने फ्रेन्च लिट्रेचरको क्यान्डिड भन्ने अब मलाई याद आइरहेछ, मैले धेरै वर्ष अगाडि पढेको थिएँ। त्यसको ल्याङ्ग्वेज यति यति उत्कृष्ट र उम्दा थियो, सायद ती कुराहरूले पनि मलाई चाहिँ ट्रान्सलेसन गर्न प्रेरित गर्यो होला जस्तो लाग्छ अहिले यसो सम्झेर ल्याउँदाखेरि। त्यस पछाडि तपाईँको लैनसिन बाङदेलले गर्नुभएका केही किताबहरू छन्, स्याउको रुख लगायतका, त्यो पनि यस्तो फाइन चाहिँ ट्रान्सलेसन छ। अल्टिमेटली कुरा के हो भने राम्रो साहित्यको राम्रो अनुवाद भयो भने त्यसले मान्छेलाई प्रेरित गर्छ, त्यसले चाहिँ त्यसको भावले मान्छेलाई एकदमै उद्वेलित गराउँछ होइन। त्यो भएको हुनाले राम्रो ट्रान्सलेसन आवश्यक छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने राम्रो ट्रान्सलेसनले राम्रो पैसाको डिमान्ड गर्छ कि तपाईँको राम्रो पैसाको डिमान्डले राम्रो पैसा छ भने मानौँ कि एउटा साहित्य गरेर मैले चाहिँ वर्षभरि खान पुग्ने किसिमको चाहिँ काम पाएँ भने, जस्तो भनौँ ल वार एन्ड पिस भन्ने एउटा चाहिँ लियो टल्स्टोयको चाहिँ साहित्य छ, उपन्यास छ। त्यो उपन्यास गर्नलाई कम्तीमा नि तपाईँको 3-4 वर्ष त लाग्छ ट्रान्सलेसन राम्रोसँग गर्ने भने। त्यो 3-4 वर्षको लागि चाहिँ मेरो परिवार धानिन्छ कि धानिँदैन त्यो ट्रान्सलेसन गरे बापत, त्यसले चाहिँ क्वालिटीमा धेरै असर पुर्याउँछ।
श्रोता, मसँग अच्युत कोइराला हुनुहुन्छ। अनुवाद साहित्यको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। केही बेरमा म आउनेछु। अहिले धेरै पत्रकारहरू लेखनीमा छन्। पत्रकारिताको रिपोर्ताज शैली मात्रै नेपाली साहित्य वा अनुवाद वा यस्तै यस्तैमा आयो भन्ने धेरैको टीका टिप्पणी छ। यो विषय लगायत अच्युत प्रसाद कोइरालाले अनुदित गरेको कृति हिँड्दा हिँड्दैका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। जिज्ञासा छन् भने मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पोस्ट गरिसकेको छु, लेख्नुहोला।
साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। प्रचार सामग्री पछि फेरि हामी छौँ। आज मसँग अच्युत कोइराला हुनुहुन्छ, अनुवादक सँगसँगै पत्रकारिता गरिरहनुभएका व्यक्ति पनि। लामो समयदेखि अनुवाद लेखनमा उहाँ सक्रिय हुनुहुन्छ। मैले अघि जानकारी गराइसकेको छु। मञ्जरी पब्लिकेसनले केही दिन अघि मात्रै बालबालिकालाई सिकाउने कायदा उपशीर्षकको हेर्दा हेर्दै शीर्षकको मूल कृति प्रकाशन गरेको छ। गिजु भाइद्वारा लिखित र अच्युत कोइरालाद्वारा अनुदित कृति हो। अहिले मैले प्रसङ्ग उठाएको थिएँ अच्युतजी, जस्तो अनुवादमा पनि रिपोर्टाज शैली आयो भन्नेहरूको टिका टिप्पणी छ, धेरै पत्रकारहरू सक्रिय छन्। त्यसो त अब संसारभरि धेरै लेख्ने बिकाउ व्यक्तिहरू भनेका पत्रकारहरू नै छन्। साहित्यको कुरा गरौँ वा नन फिक्सनको कुरा गरौँ वा जेको कुरा गरौँ पनि पत्रकारले धेरै नजिकबाट समाज बुझ्ने लगायतका कुराहरू गर्ने अनुभव प्राप्त गरेको हुन्छ। त्यो हिसाबले पनि होला। साहित्यको भाषा भएन, गाम्भीर्य भएन, होइन, गहिरो लेखनी आएन, रिपोर्ताज मात्रै आयो भन्यो भने के हुन्छ?
त्यो केही हदसम्म सत्य पनि होला होइन, किनभने मान्छेको जुन ओरिजिनालिटी हुन्छ नि, जस्तो अब मेरो मूल धर्म, मेरो मूल कर्मै पत्रकारिता भएपछि त्यसको भाषा आउनु स्वाभाविकै हो, मतलब सरल भाषा होइन, सबैले बुझ्ने भाषा आउनु स्वाभाविकै हो। अनि फेरि मलाई चाहिँ के लाग्दैन भने एकदमै भयङ्करै शब्द चाहिँ क्लिष्ट शब्दहरूको भरमार थोपरेर चाहिँ भयङ्कर राम्रो कृति हुने भन्ने चाहिँ मलाई लाग्दैन। संसारभरि चाहिँ अब जस्तो मुना मदन यति सरल कृति छ होइन, सरल कृति भएकै कारणले त्यो सबैभन्दा बढी चाहिँ मन पराइयो जस्तो लाग्छ मलाई। अब केही क्लिष्ट कृतिहरू पनि छन् जसले चाहिँ प्रसिद्धि पाएछन्, तर सबै यस्तै किसिमको क्लिष्ट हुनुपर्छ, शब्दको भरमार खोजी चाहिँ गर्नुपर्छ, डिक्सनरी नै पल्टाउनु पर्ने किसिमका शब्दहरू हालेर बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ कस्तो भने तपाईँको स्वस्फूर्त हुनु पर्यो क्या, लेखकको या ट्रान्सलेटरको शब्द चाहिँ स्वस्फूर्त रूपमा आउनु पर्यो होइन। अब धेरैजसो पत्रकारितामा लागेका मान्छेहरू अनुवाद कर्ममा लाग्यो भने स्वभावतः उनीहरूले चाहिँ बढीभन्दा बढी मान्छेले बुझुन्, सरल तरिकाले बुझुन् भन्ने नै दृष्टिकोण हुन्छ। तर अब यसको अर्थ चाहिँ के पनि होइन भने अब गलत ट्रान्सलेसन चाहिँ हुनु हुँदैन, त्यो पनि ख्याल गर्नुपर्छ। शब्दको चाहिँ कुनै पनि अर्थको बेअर्थ लाग्ने या चाहिँ बेग्लै अर्थ लाग्ने चाहिँ एकदमै फरक अर्थ दिने किसिमका शब्दहरू चाहिँ लेख्नु भएन। तर जहाँसम्म सत्य छ, जे कुरा भन्न खोजेको त्यो कुरा भनेको छ भने सरल शब्दमै भनेको जाति भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अनुभवलाई अलिकति सेयर गरौँ।
हजुर
नेपाली पुस्तक बजारमा अनुदित कृतिको स्थान, अवस्था कहाँ छ?
हजुर।
पाठकहरूले कतिको रुचाइरहेछन्?
मेरो पर्सनल कुरा गर्ने हो भने त मेरो कृतिहरू राम्रो बिक्री भएको छन्, सबैले रुचाउनु भएको छ। मेरो पाठकको रेन्ज तपाईँको चाहिँ यस्तो विविध छ कि कहिलेकाहीँ म आफै छक्क पर्छु, बाफ्रे चाहिँ कोही नेता छन्, कोही चाहिँ शिक्षक छन्, कोही के छन्, कोही गृहिणी छन्, एकदम विविध चाहिँ रेन्जमा चाहिँ मैले मेरो पाठकहरू पाएको छन्, कोही विद्यार्थी छन्। कतिपय त यस्तो छ कि यस्तो फ्यान आउँछन् कहिलेकाहीँ भेट्नलाई, कसैले गोडा ढोक्छन्, कसैले चाहिँ सेल्फी लिएर जान पाए हुन्थ्यो भनेर सेल्फी लिन्छन्। अब ती चाहिँ धेरै कम छन्, किनभने हिजो आज कस्तो छ भने मैले अनुवाद कृति पढ्छु भनेर भन्दाखेरि तपाईँको लाज मान्नेहरू पनि छन् धेरै जसो चाहिँ। तर मैले मेरा केही फ्यानहरू चाहिँ मैले अद्भुत पाएको छु, अनि त्यो चाहिँ उदेकै लाग्छ मलाई, त्यस्तो विधि मन पराउनु हुन्छ होला भन्ने चाहिँ मैले सोचेकै थिइनँ।
जस्तो यहाँले विश्व प्रसिद्ध व्यक्तित्वहरूका जीवनीलाई पनि अनुवाद गर्नुभएको छ नेपालीमा।
हो हो।
आङसाङ सुचीका कुरा भए अथवा Bin Laden, Steve Jobs, Malala, Donald ट्रम्पका जीवनीलाई पनि नेपालीमा अनुवाद।
ली क्वान you भयो, तपाईँको महथिर मोहम्मद भयो होइन, अरू अरू पनि छन्।
उनीहरूको जीवनी पढ्दा पहिले त पढ्नु पर्यो, अनुवाद गर्ने व्यक्तिले गहिरो तरिकाले पढ्नु पर्यो, धेरै कोणबाट तिनलाई एनालाइसिस पनि गर्न सक्ने एउटा खुबी पनि राख्नु पर्यो।
हजुर, एकदम एकदम बुझ्नु पर्यो।
ती व्यक्तित्वका जीवनीलाई नेपालीमा अनुवाद गर्दा के लाग्छ? उनीहरूको व्यक्तित्वबाट एउटा व्यक्ति, अनुवादक सँगसँगै भोलि पाठकले के पाउँछन् भनेर कसरी अनुवाद गर्नुहुन्छ?
म मलाई त कस्तो हुन्छ नि, जब म कुनै एउटा व्यक्तिको चाहिँ बारेमा लेख्न छिर्छु नि, लेखिसक्दाखेरि म ह्याङ हुन्छु, म त्यही व्यक्ति हुँ कि भन्ने भ्रम हुन्छ क्या कहिलेकाहीँ मलाई। त्यस्तो विधि छिरेर त्यति गहिरो गरी चाहिँ भिजेर डुबेर लेख्छु म। अनि मलाई केही महिना चाहिँ ह्याङ हुन्छ त्यही व्यक्तिको। अनि जब म अरू अनि त्यस पछाडि मैले त्यसबाट निस्किनको लागि अरू अरू किताबहरू, अरू अरू साहित्यहरू चाहिँ पढ्छु। अनि त्यतिखेर अनि बल्ल म जब कुनै व्यक्तिको ह्याङओभरबाट म निस्किन्छु, अनि त्यस पछाडि बल्ल म अरूको बारेमा चाहिँ छिर्छु, अरू कसको गर्ने भने।
तपाईँको वैयक्तिक तुलना पनि हुन्छ होला नि त, नेपालीमा त्यसरी त्यस्ता जीवनी वा त्यस्ता कृतिहरू वा सृजनाहरू गरिएका छन्, स्तर कतिको छ?
कस्तो छ भनेदेखि वास्तवमा मलाई चाहिँ एउटा एकदमै खराब टेस्ट लाग्यो कि। खराब टेस्ट के लाग्यो भने मैले जसको जे जे कृति पढ्छु मैले एकदमै उम्दा कृति पढिरहेको हुन्छु। अनि त्यस्तो कृति चाहिँ नेपालीमा मैले बिरलै पढ्न पाउँछु कि। नेपालीमा कसैको बारेमा लेखिएको किताबहरू छन् केही किताबहरू, जस्तो अब विनोद चौधरीको बायोग्राफी पढेर मलाई चाहिँ आत्मकथा पढेर मलाई चाहिँ रमाइलो लाग्यो होइन। तर एकदमै प्रेरित गर्ने किसिमको चाहिँ त्यस्ता किताबहरू चाहिँ नेपालीमा निकै कम छन्। तर जब म अरू कसैको भनौँ आङसान सुकी भनौँ या चाहिँ तपाईँको वारेन बफेट भनौँ होइन, बिल गेट्स भनौँ, हरेकको बायोग्राफी जब म लेख्न बसेँ अनि उनीहरूको बारेमा चाहिँ मैले अध्ययन गरेँ, एक से एक चाहिँ उम्दा व्यक्तिहरू छन् कि यिनीहरू, उनीहरूको बारेमा लेखिएका किताबहरू पनि एक से एक छन् होइन। मैले चाहिँ सबै आफूसँग उपलब्ध, मसँग जे उपलब्ध छ म चाहिँ ती किताबहरू कलेक्सन गरेर म पढ्छु। पढेपछि म यस्तो डुब्छु त्यो गहिराइमा, अनि यस्तै गहिराइमा पुगेर चाहिँ किन नेपाली कृति लेखिँदैनन् होला भन्ने लाग्छ।
कृतिहरू लेखिएनन् भन्ने चाहिँ आउँछ।
म खासमा चाहिँ यो लेखनीमा तानिएको पनि त्यही हो होइन। मलाई विदेशी कुराहरू पढ्नु मन पर्थ्यो, तर नेपाली भाषामा त्यति राम्रोसँगले लेखिएका हुँदैनथे।
मेरो हातमा तपाईँले अनुवाद गरेको पछिल्लो कृति छ हिँड्दा हिँड्दै, गिजु भाइको यो कृति हिँड्दा हिँड्दै। मेरो समय पनि अलिक कम छ, त्यस कारणले मैले यो लगभग लगभग अन्तिम अन्तिम प्रश्न पनि हो यो। हिँड्दा हिँड्दै यो पुस्तक चाहिँ कस्तो हो? गिजु भाइको बाल मनोविज्ञान र नेपाली समाजको बाल मनोविज्ञानको अन्तर के छ, मिल्छ?
धेरै मिल्छ, म त भन्छु अक्षरशः मिल्छ। इन्डियाको चाहिँ मनोविज्ञान र नेपालीको मनोविज्ञान दुवै देशका चाहिँ साझा कल्चरहरू छन्। त्यो कल्चरले चाहिँ हामीलाई चाहिँ एकै किसिमको मान्छे बनाएको छ कि बाहिरबाट सरसर्ती हेर्दाखेरि। अनि त्यहाँ दलित छन्, यहाँ पनि दलित छन्, त्यहाँ पनि गरिबी छ, चरम गरिबी, यहाँ पनि गरिबी छ। यहाँ पनि बालबालिकाहरूलाई चाहिँ यति नराम्रोसँग व्यवहार गरिन्छ, यहाँ पनि गरिन्छ होइन। त्यो भएको हुनाले यो चाहिँ गिजु भाइले चाहिँ लेखेको कुराहरू चाहिँ यहाँ पनि अक्षरशः हुन्छ। र यो किताबको चाहिँ मलाई के लाग्यो भने यो अभिभावकहरूले चाहिँ यो किताब पढ्नै पर्छ कि ए मैले, अनि त्यो छर्लङ्ग हुन्छ, ए मैले त यस्तो पो गरिरहेको रहेछु भन्ने कुरा। तर म आफै पनि एउटा अभिभावक हो होइन। म यो जुन बेला मैले ट्रान्सलेसन गर्दै थिएँ, गर्दा गर्दै मैले तुलना गरेँ क्या, गिजु भाइले भनेका कुरा र मैले चाहिँ पालना गर्नुपर्ने कुराहरू गर्दाखेरि म आफै पनि त्यसमा फेल भएको छु
भनेपछि यो पढ्नुपर्ने पुस्तक हो भनौँ यति समग्रमा।
एकदम समग्रमा।
हजुरजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय दिनुभयो।
धन्यवाद,
अब आर्जनको क्षेत्र समेत बनाउनु भएको छ, रोजीरोटी अनुवादमै छ, निरन्तरता रहोस् र सृजना पनि सँगसँगै आइरहन्, यति अपेक्षा छ।
धन्यवाद, thank you very much.
हस्, धन्यवाद।
हस्।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि अच्युत कोइरालासँग। आज हामीले नेपाली अनुवाद र अनुवादको बजार सँगसँगै रहेर केही कृतिका बारेमा पनि कुराकानी गऱ्यौँ। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै रविसँगै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।